Hello guys, welcome to my YouTube channel and new day new ब्लगमा स्वागत छ तपाईँहरूलाई। सो गाइज, आज चाहिँ म खिर अनि चिकन करी बनाउन जाँदैछु। चिकन करी बनाउन जाँदैछु, कसरी बनाउँछु हेर्नु होला, यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। आजको दिन चाहिँ अब साउन 15 को दिनमा खिर खाने दिन रहेछ, त्यही भएर खिर पनि बनाउँदैछु गाइजहरू। ओके, सो गाइजहरू, मैले यहाँ प्याज, लसुन, खोर्सानी, गोलभेडा अनि यता मासु, यता चाहिँ चामल भिजाइराखेको छु अनि यता चाहिँ 2 लिटर दुध तयार छ, यता चाहिँ कराई रेडी। अब चाहिँ म कुकिङ गर्न जाँदैछु। ओके गाइज, र गाइजहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज होइन लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। ओके गाइज, हजुर मैले अब चाहिँ यहाँ स्टार्ट गर्न लागिसकेँ, मैले ग्यास चलाइसकेको छ कि अब चाहिँ यहाँ तेललाई एड गर्छु म। ल, तेल चाहिँ करिब 4 चम्चा जति हालिदिएको छु है मैले, किनभने बब्बाल तरिकाले बनाएर खानु पऱ्यो नि त हो खिरसँग चिकन है। Half KG chicken. र गाइजहरू चाहिँ गरम मसला यहाँ रेडी छ यो पड्काउनलाई। अनि यहाँ चाहिँ मैले चाहिँ ब्ल्याक पेपर कुटिराखेको छु है। एकदम गर्मी भइरहेको छ यार, किन हो आज चाहिँ पानी परेको छैन, त्यही भएर नि गर्मी लागिरहेको छ, फिलिङ हार्ड है। सुरु हुन्छ। ल गाइजहरू, मैले चाहिँ गरम मसला एड गर्दैछु। यहाँ अर्को खिर पनि आइसकेको छ, एउटा उताको बहिनीले खिर दिँदाखेरि मासु खिर है, कति खाने खिर अब साउन 15मा चाहिँ खिर खानुपर्छ भन्छ। यहाँ खिर आइसकेको छ गाइजहरू है। यहाँ बहिनीले चट्ट उतापट्टि बहिनीले पकाएर रहेछ। हामी चाहिँ यहाँ चिकन बनाउन थालेको छु, म चाहिँ यहाँ करी बनाउन थालेको छु। चिकन करी होइन कि अलिकति टिक्का स्टाइलमा बनाउँछु, चट्ट गुलियो खिर र टिक्का स्टाइलको चिकन खाँदा कस्तो रियाक्सन हुँदो रहेछ है। अलिक पिरो टाइपको चाहिँ खोर्सानी मैले टन्नै हाल्दैछु होइन, चट्ट लगाएर। यसलाई चाहिँ केही समय मजाले ब्राउन कलरमा भएसम्म भुट्छु म एकछिन है। ओके गाइजहरू, see my room, मेरो रुमको हालत यस्तो छ है। यो मेरो बिस्तार हो कि मलाई भुइँमा सुत्न मनपर्छ होइन, त्यही भएर ट्याक्क लगाएर यहाँ छ। हो, this is my kitchen, also bedroom. उतापट्टि चाहिँ अब छ होइन छोरी छोराको दुईवटा रुमहरू छुट्टै। यहाँबाट बाहिरको चाहिँ नजाराहरू हेर्न सकिन्छ। अहिले चाहिँ night time, can't see anything. Okay guys, यसलाई चलाउँदै गर्नुपर्छ है, आफ्नै टाइप आफ्नै तरिकाले सिम्पल स्टाइलमा चाहिँ चट्ट चाहिँ। ओके गाइस, थोरै बेसार हालिदिन्छु है म, थोरै बेसार हालिदिएँ अनि थोरै नुन पनि है, यो कलरको लागि हो। यो नुन अलिकति हालिदियो भने प्याज छिटो गल्छ होइन, म्यास हुन्छ है, ट्याक्क लगाएर see nice colour. Happy साउन 15 है सबैजनालाई आज खिर खाने दिनमा। वा, यो मासु है, चिकन करी अल्सो या खिर है, दामी छ, चाखिहाल्नुपर्छ कि हो यार। ल गाइस, प्याज चाहिँ ब्राउन भइसक्यो। अब म यसलाई चिकन चाहिँ एड गर्छु होइन, गोलभेडा अलिक पछि हाल्छु म।
This is my style होइन, कुकिङ स्टाइल मेरो यो हो। चट्ट मजाले चलाउनु पर्छ है। तिनजनाले इनफ हुन्छ यतिले होइन, म, छोरी अनि छोरा। We are now Kathmandu. ल है गाइसहरू, यहाँ भुट्दैछन् टन्न लगाएर चाहिँ। अब चाहिँ स्पाइसीहरू चाहिँ ट्याक्क एड गर्छु म होइन, मसलाहरू कराङ गुरुङ के के हुन्छ होइन, बेसार, धनियाँ पाउडर, जिरा पाउडर, मिट मसला, गरम मसला होइन, अनि चाहिँ हल्कामा सोया सस, भिनेगरहरू युज गर्छु है, मलाई यो राम्रो लाग्छ सोया सस, भिनेगरहरू। ओके गाइस, यहाँ चाहिँ भिनेगर, सोया सस छ, मरिचको धुलो छ गाइसहरू है। पाक्दैछन् मासु। यसमा थोरै भिनेगर लेस भिनेगर एड गरिदिन्छु, सोया सस चाहिँ सकिएछ हो। ओके, अनि मिक्स हानिदिन्छु च्याक्क लगाएर। स्लो फ्लेममा पकाउँदैछु गाइजहरू म होइन, एकदम टेस्टी तरिकाले। ग्यास हाई गरिदियो भने त फेरि होइन जल्छ, अन्त डढ्छ है, टेस्ट आउँदैन कि। ल अब म मसलाहरू एड गर्छु, यहाँ के के लाग्छ। ओके गाइजहरू, म यहाँ मसला छन् टन्न लगाएर चाहिँ बेसार, खोर्सानी यहाँ पिरो बनाउनु छ कि, धनियाँ पाउडर, जिरा पाउडर, मिट मसला, गरम मसला र नुन, अनि यो चाहिँ ब्ल्याक सल्ट, बिरे नुन है, बिरे नुन, यो चाहिँ ब्ल्याक पेपर। वा कलर हेर, कलर यस्तो बबाल हेर्न भने नाइस कलर। ल अब चाहिँ म गोलभेडा पनि एड गर्छु यसमा, ट्याक्क लगाएर चाहिँ गोलभेडा चाहिँ फेरि। Wow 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 wow, good, दामी छ नि दामी।
My goodness, बब्बाल देख्यो नि त करी त हो। चिकन टिक्का मद्रासी स्टाइलमा बनेको छ यो चिकन चाहिँ, एकदम पिरो टाइपको छ है, पिरो। यसमा चाहिँ अलिकति म अब चाहिँ सुगर चिनी चाहिँ एड गर्छु, किनभने त्यसले कन्ट्रोल गर्छु नि त। ल गाइसहरू, मैले चिनी चाहिँ एक चम्चा हालेको छु यार। वाउ यार, यो मस्त कलर छ यार, मस्त कलरफुल। ओ म्यामजी, वाउ, वडा नाइस यार। आमामामा, यो हो नि त हौ गाइसहरू, होइन पकाउने तरिका। तिन पानी रक्सीसँग खाने टाइपको भएछ यार चिकन त। वाउ नाइस यार, तिन पानी रक्सीको सम्झ्यो त हौ गाइसहरू अहिले त। वाउ, क्या दामी देख्यो त है, आमामामा। ल, this is ready right now, ready भइसकेको छ गाइसहरू है। ओके गाइस, चिकन चाहिँ अलमोस्ट रेडी भइसक्यो होइन। ओके गाइस, आजलाई यति नै। फेरि फेरि अर्को चाहिँ नयाँ नयाँ भ्लगहरू चाहिँ लिएर आउनेछु होइन, हेर्दै गरिदिनु होला, माया गरिदिनु होला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने होइन, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। सब्सक्राइबको बेल आइकन घन्टी चाहिँ ट्याङ्ग बजाइदिनु होला प्लिज है। Okay guys, see you another video, take care, bye bye.